थियो, मैले अघि नै पनि व्यक्त गरेँ, त्यो त सिम्बोलिक थियो, सिम्बोलिक एउटा सिम्बोल मात्र। बर्सात हुनु आवश्यकता छ। यहाँ ज्ञानको बर्सात भइरहेको छ, भक्तिको बर्सात भइरहेको छ। त्यसै गरी अधुरा कामहरू पुरा गर्नको लागि आर्थिकको पनि, अर्थको पनि बर्सात भइरहेकै छ। अनि सँगसँगै प्रेमको बर्सात पनि हुनुपर्दछ। यसैको लागि नै हिजो बर्सातको सिम्बोल हाम्रो सामान्यमा इन्द्रले प्रकट गरेका हुन्। कृष्ण कन्हैया लाल की। सुन्दर साजी रविन्द्र दाहाल अगाडि आएर महाराजको आशीर्वाद प्राप्त गर्नको लागि प्रार्थना। सुन्दर साजी श्री सुदर्शन पाण्डेजीलाई म आसनमा आउनुको लागि आग्रह गर्दछु। उहाँको अथक प्रयास समाजसेवाको लागि सराहनीय रहेको छ र एक मिनटमा आफ्ना भावना राख्दै एउटा सानो कार्यक्रम रहेको छ। त्यसपछि महाराजश्रीका उद्बोधनहरू, आशीर्वचनहरू हामीले श्रवण गर्नेछौँ। श्री सुदर्शन पाण्डेजी। भोला दाहालजी अगाडि आएर आशीर्वाद प्राप्त गर्नुहोस्। भोला दाहाल, सीता दाहाल, हाल काठमाडौँ, 1,01,000 रुपियाँ। उहाँका अध्यक्षज्यू आउनुभएको छ, उहाँलाई पनि आशीर्वाद प्राप्त गर्न आग्रह गर्दछु। हुन्छ हुन्छ हुन्छ, बिस्तारै म्युजिक थोरै बनाउनु, एकदम हलुको हलुको। सेवा जस्तो ठुलो चिज केही पनि छैन। महामती प्राणनाथजीले वाणीमा बार बार उल्लेख गर्नुभएको छ, सेवा जेबो बिजो पदार्थ नथी। यसै गरी महापुरुषहरू भन्छन्, service of mankind is the service of God, अर्थात् मानवको सेवा नै वास्तवमा प्रभु सेवा हो, परमात्माको सेवा हो। यो मानव सेवा प्रकल्पमा आफूलाई उत्सर्ग गर्नुहुने महानुभावहरूको हामीले जति प्रशंसा गरे पनि कमी नै हुन्छ। परमात्माको आशीर्वाद कृपा हमेसा बर्सिरहेकै छ उहाँहरूको उपरमा र पूज्य महाराजश्रीको आशीर्वाद कृपा पनि बर्सिरहेकै छ। उहाँहरूलाई धेरै धेरै साधुवाद र आगामी दिनहरूमा पनि यस्ता सेवा कार्यहरू अझ सुदृढ ढङ्गले, सुचारू ढङ्गले अगाडि बढाउनको लागि प्रेरणा मिलि नै रहनेछ भन्ने हामीले अपेक्षा गरेकै छौँ। ठिकै हो।
त्यो सँगसँगै अर्को यो कोषाध्यक्ष र पनि आयुर्वेदिक सेवा समितिले आउलिसकेको छन्।
5जना साइकल यात्री तेह्रौँ गल्लीलाई र 80जना पैदल यात्री
चितवनबाट मलाई अहिले याद छ, 12,000 पारायणमा जसरी यहाँबाट 12जना साइकल यात्री नौतनपुरी पुग्नु भएको थियो, त्यसै गरी चितवन जिरानादेखि 5जना साइकल यात्री यहाँ आइपुग्नु भएको छ। साइकल यात्रा गर्दै उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ, उहाँहरूलाई पनि मञ्चमा आउनुको लागि आग्रह गर्दछु। त्यसै गरी निजगढबाट 80जना सुन्दर साथीहरू पैदल यात्रा गरेर, 81जना सुन्दर साथीहरू पैदल यात्रा गर्दै यो धर्म महोत्सवमा, यो महासागरमा जोडिनुको लागि आइपुग्नु भएको छ। उहाँको प्रतिनिधि श्री मोहन शर्माज्यू यहाँ मञ्चमा आउनुको लागि आग्रह गर्दछु र आशीर्वाद प्राप्त गर्न म अनुरोध गर्दछु।
एकजना प्रतिनिधि
चेतनगर निवासी सुन्दर साथ एवं भक्तजनहरूका प्रतिनिधि एकजना सुन्दर साथी यहाँ आउन हुन म अनुरोध गर्दछु। महाराजश्रीको आशीर्वादन प्राप्त गरेपछि जीवनलाई धन्यताको अनुभव हुनेछ, उहाँलाई प्रार्थना गर्दछु। इच्छाराम केसीज्यू, कोटेश्वर।
प्रपत्र हेरेर मात्रै।
साइकल यात्रीका, पैदल यात्रीका, साइकल यात्रीका प्रतिनिधि अगाडि आइदिनु होला।
विनोद कुमार साईले कहाँ हुनुहुन्छ आउनु भनिदिनु त उता।
निजगढबाट आउनुहुने पैदल यात्रीका प्रतिनिधि श्री मोहन शर्माजी अगाडि आउनुहोस् र सबै सुन्दर साथीको तर्फबाट राजी महाराजको साथसाथै श्री पाँच नौतनपुरी धाम आचार्य श्री जगतगुरु आचार्य श्री 108 कृष्णमणिजी महाराजको आशीर्वाद प्राप्त गर्नुहोस्। अब म नन्दलाल तिमल सिन्हाजीलाई आग्रह गर्दछु, हजुर 1 लाख रुपियाँ दिएर ठुलो सेवा गर्नुभएको छ। उहाँले पनि अक्षय कोषमा उहाँले यो रकम जम्मा गरी विभिन्न सेवा कार्यमा ठुलो योगदान दिनुभएको छ। सुन्दर साथीहरू, जति हामीले सेवा गर्दछौँ हाम्रो अहङ्कार मेटिन्छ, मन विशुद्ध हुँदै जान्छ, प्युरिफाई हुँदै जान्छ अनि परमात्मा प्राप्तिको दिशामा हामी अगाडि बढ्न सक्छौँ। तारा दिदी शर्माज्यूलाई पनि अगाडि आउन म अनुरोध गर्दछु। महाराज श्रीको आशीर्वाद प्राप्त गर्नुहोला।
सेवा सदन 51,000 अतिथि अध्यक्ष।
श्रीकृष्ण प्रणामी अतिथि सेवा सदन चपुर उहाँका अध्यक्षज्यू, उहाँको तर्फबाट 51,000 छ सेवा सदनको तर्फबाट, उहाँ पनि अगाडि आएर आशीर्वाद प्राप्त गर्नुहोस्। आउनुभएको छ। श्री मोहनलाल श्रेष्ठज्यू काठमाडौँ 1,51,000को सेवा दिएर उहाँले आफ्नो जीवनलाई धन्य गराउनु भएको छ, हामीलाई प्रेरणा जगाउनु भएको छ। उहाँ पनि अगाडि आएर आशीर्वाद प्राप्त गर्नको लागि अनुरोध गर्दछु।
एकैचोटि तपाईँको लिउँला नि पछि।
कृष्ण कन्हैया लालको। अब आदरणीय श्री सुदर्शन पाण्डेज्यू, अत्यन्त प्रेमी हृदय र परमात्मा प्राप्तिको दिशामा निरन्तर अगाडि बढिरहेका।
संरक्षण र सेवा पूजाको व्यवस्था भई आएकोमा हाल आएर सो मन्दिर जीर्ण अवस्थामा रहेको र सेवा पूजाको लागि पनि आर्थिक जोहोको लागि कठिनाई भएको भन्ने कुरा श्री नवतन धाम काठमाडौँबाट प्रकाशित हुने श्री कृष्ण प्रणामी पत्रिका लगायत अन्य स्रोतहरूबाट बुझिन आएको हो। यसै क्रममा गत 2071 8/10 गतेका दिन जोरपाटी निवासी सुन्दर साथ श्री सुदर्शन पाण्डे एवं लाजु पाण्डेका निवासमा राज श्यामाजीका असीम अनुकम्पाले अनन्त श्री विभूषित आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यूको शुभागमन भई आशीर्वचन प्रदानका अवसरमा सो मन्दिरको सन्दर्भमा सुन्दर साथ श्री सुदर्शन पाण्डेले मन्दिरको अवस्था बारेमा आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यू लगायत उपस्थित श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री मदन शर्मा, सचिव श्री श्याम केसी समेतलाई अवगत गराउँदै मन्दिरको जीर्णोद्धार तथा दैनिकी सेवा पूजाको व्यवस्थाको लागि आवश्यक पहलको निम्ति सादर विनय आग्रह समेत गरिएको बेहोरा महाराज श्री समक्ष सादर अनुरोध गर्न चाहन्छु। सोही सन्दर्भमा आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यूको शुभ जन्मदिनको शुभ अवसरमा पुस 17 गते पनि श्री कृष्ण प्रणामी मन्दिर गोठाटारमा आयोजित कार्यक्रममा छलफल भई सो मन्दिरको सेवा पूजा लगायत मर्मत सम्भारका लागि आर्थिक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाइए अनुरूप तेह्रथुम जिल्ला।
बोलो श्री कृष्ण कन्हैया लाल को, सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। सुन्दर साथजी, जगतगुरु आचार्य श्री 108 श्री सूर्यनारायण दासजी महाराज श्री 5 महामंगलपुरी धाम सुरतबाट उहाँको आगमन भइसकेको छ। हामी सबै सुन्दर साथीहरू खुब प्रेमका साथ उहाँको स्वागत गरौँ। बोलो श्री प्राणनाथ प्यारे को। ल सुदर्शन पाण्डे हजुर अगाडि बढ्नुहोस्।
महाराजजीको आगमनको बीचमा मैले रोकेको हुँ। यसै क्रममा गत 2071 8 10 गतेका दिन जोरपाटी निवासी सुन्दर साथ श्री सुदर्शन पाण्डे एवं लाजु पाण्डेका निवासमा राजश्यामाजीका असीम अनुकम्पाले अनन्त श्री विभूषित आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यूको शुभागमन भई आशीर्वचन प्रदानका अवसरमा सो मन्दिरको सन्दर्भमा सुन्दर साथ श्री सुदर्शन पाण्डेले मन्दिरको अवस्था बारेमा आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यू लगायत उपस्थित श्री कृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्ष श्री मदन शर्मा, सचिव श्री महासचिव श्याम केसी समेतलाई अवगत गराउँदै मन्दिरको जीर्णोद्धार तथा दैनिकी सेवा पूजाको व्यवस्थाको लागि आवश्यक पहलको निम्ति सादर विनय आग्रह समेत गरिएको बेहोरा अवगतै छ। सोही सन्दर्भमा आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यूको शुभ जन्मदिनको शुभ अवसरमा पुस 17 गते पनि श्री कृष्ण प्रणामी मन्दिर गोठाटारमा आयोजित कार्यक्रममा छलफल भई सो मन्दिरको सेवा पूजा लगायत मर्मत सम्भारका लागि झिनो रूपमा भए पनि आर्थिक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाइए अनुरूप तेह्रथुम जिल्ला युवा गाविसमा जन्मनुभएका निम्न व्यक्तिहरूबाट तपसिल बमोजिमको रकम सङ्कलन गरी आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यूका करकमलमा समर्पण गरेको छु। सङ्कलित रकम सोही फुगुवा मन्दिरका लागि सही एवं यथोचित तवरबाट सदुपयोग हुने कुरामा विश्वस्त समेत रहेको बेहोरा सादर अनुरोध गर्दछु। सहयोग समर्पण गर्ने व्यक्तिहरू: एक सुन्दर साथ श्रीमती बिन्दा खरेल परसाई, हाल सिक्किम गान्तोक भारत, सहयोग रकम रु 33,600 रुपियाँ। पूर्व एआइजी श्री भीष्म परसाई, हाल धापासी काठमाडौँ, सहयोग राशि रकम रु 25,000। श्रीमती कल्पना सिटौला परसाई, हाडीगाउँ काठमाडौँ, कुल सहयोग राशि रु 21,000। सुन्दर साथ श्रीमती तिलादेवी परसाई, जोरपाटी काठमाडौँ, कुल सहयोग राशि रकम 5,000। सुन्दर साथ श्री सक्षम पाण्डे, जोरपाटी काठमाडौँ, कुल सहयोग राशि रु 25,000। कुल जम्मा 87,100 रुपियाँ सङ्कलन गरी समुद्रको छेउमा थोपा पानीको थोपाको रूपमा यसलाई ग्रहण गर्नको लागि म आचार्य श्री 108 कृष्णमणिजी महाराजज्यूलाई सादर अनुरोध गर्दछु। बोधार्थ श्री कृष्ण प्रणामी सेवा समिति केन्द्रीय कार्यालय नेपाल र यो समर्पण गरिएको रकम हस्तान्तरण गरिदिनु हुन म मदन मोहन अलङ्कार स्वामीज्यूलाई हार्दिक विनय अनुरोध समेत गर्न चाहन्छु। मदन मोहन अलङ्कार स्वामीज्यू।
धन्यवाद श्री सुदर्शन पाण्डेज्यू। सेवा जीवो बीजो पदार्थ नथी, तुम सेवा से पाओगे पार। महामती प्राणनाथजीका अनमोल वचन हाम्रो जीवनलाई सार्थक बनाउनको लागि अत्यन्त प्रभावशाली छन्, प्रभावकारी छन्। सेवा बाहेक हाम्रो अहङ्कार मेट्ने, हाम्रो अहमभाव मेट्ने अरू कुनै तत्त्व छैन। त्यो कुरालाई जान्नको लागि सेवा जस्तो अमूल्य वस्तु केही पनि छैन। यो रकम सेवा समितिलाई प्रदान गर्नु उहाँहरूले प्रार्थना गर्नुभएको छ। यो रकमले अलिकति भए पनि त्यो मन्दिरमा सेवा पुर्याउनेछ भन्ने सबै सुन्दर साथको उहाँको अभिलाषा रहेको छ। उहाँहरू सबैलाई साधुवाद छ, धेरै धेरै साधुवाद छ। परमादरणीय सुन्दर साथजी, हामी प्रतीक्षारत थियौँ धेरै समयदेखि। हाम्रा जगद्गुरु आचार्यद्वय जगद्गुरु आचार्य श्री 108 श्री कृष्णमणिजी महाराज एवं जगद्गुरु आचार्य श्री 108 सूर्यनारायण दासजी महाराजको आगमन भइसकेको छ मञ्चमा। हामी सबै सुन्दर साथीहरू आह्लादित हृदयका साथ आनन्दले विभोर हुँदै जगद्गुरु आचार्यद्वयलाई नमन गर्दछौँ, वन्दन गर्दछौँ, प्रणाम गर्दछौँ चरणमा। सुन्दर साथी, अब म पूज्य वन्दनीय जगद्गुरु आचार्य श्री 108 श्री कृष्णमणिजी महाराजको चरणमा प्रार्थना गर्दछु। हामी सबै सुन्दर साथीहरूलाई आशीर्वचन प्रदान गर्दै आनन्दमा डुबुल्की मार्नको लागि एउटा सुवर्ण अवसर दिनको लागि म प्रार्थना गर्दछु। जगद्गुरु आचार्य महाराज श्री कृष्ण कन्हैया लालको।
परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाय गरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता। विज्ञानदाता निजधर्मधाता दीनैकबन्धो शरणं प्रपद्ये। दीनैकबन्धो शरणं प्रपद्ये। श्री कृष्ण कन्हैया लालको। मञ्चमा आसीन हुनुभएका परम आदरणीय आचार्य श्री 108 सूर्यनारायण दासजी महाराज, अन्य सबै सन्तवृन्द, विद्वतवृन्द, यो आयोजनका विभिन्न समिति उपसमितिमा संलग्न रहेर कार्य गर्नुहुने सबै महानुभाव, विभिन्न सङ्घ संस्थाहरूका सबै पदाधिकारीजीहरू अनि यहाँ उपस्थित हुनुभएका धर्मप्राण सुन्दर साथजी, अहिले आधा घन्टादेखि लिएर पौने घन्टा अनि पौने घन्टादेखि लिएर एक घन्टासम्मको थप यहाँ भएकोले मलाई लाग्यो कि यस कार्यक्रमको मेरो तर्फबाट यही नै सम्बोधन हुने जस्तो छ। श्रीकृष्ण प्रणामी धर्मका सन्दर्भमा हामीहरू सुन्दै आएका छौँ। यो धर्म महोत्सव श्रीकृष्ण प्रणामी धर्मको अनि यो पनि नजरपुर जस्तो भक्तिमय वातावरणयुक्त गाउँमा हुनु आफैमा एउटा विशेष छ। जब नेपालमा आन्तरिक कलहको स्थिति थियो, त्यतिखेर पनि नजरपुर गाउँलाई पार्श्ववर्ती गाउँका व्यक्तिहरूले यो त भक्तहरूको गाउँ हो, हामीले त्यहाँ पुग्ने आवश्यकता छैन भन्ने विचार राख्थे अनि कुरो गर्थे। साँच्चै नै यो भक्तिले ओतप्रोत गाउँ हो। यहाँ जति पनि घर छन् सबै श्रीकृष्ण प्रणामी धर्मका अनुयायी सुन्दर साथहरूका घर छन्। सम्भवतः यस्तो प्रकारको स्थिति पुरै विश्वमा कमै होला। यो समग्र प्रणामी समाजको लागि गौरवको विषय हो। यहाँ राम्रो सुन्दर मन्दिर तयार गरेर सुन्दर साथहरूले आफ्नो घर सम्भवतः त्यसरी सजाउनु भएको छैन। यहाँ मन्दिरलाई सजाउनु भएको छ, राज्यको घरलाई सजाउनु भएको छ। यो नै तपाईहरूको भक्तिको परिचय हो। अन्यथा कतिपय व्यक्तिहरूले आफ्नो घरलाई धेरै सजाएको हुन्छ अनि आफ्नो घरमा पनि अन्य स्थानहरू राम्ररी सजाइएका हुन्छन्, तर राज्यको मन्दिर त्यो त्यति राम्ररी भव्य र दिव्य रूपमा सजाइएको हुँदैन। हामीहरू धेरै सुन्दर साथहरूको घरमा आउने जाने पनि गर्दछौँ। घरभित्र प्रवेश गरेपछि जब श्री राज्यको दर्शन गरिन्छ, जहाँ पूजा पधराइएको हुन्छ, त्यसैबाट हामीलाई थाहा हुन जान्छ कि घरका परिवारका सदस्यहरूको राज्यप्रतिको भावना कस्तो प्रकारको छ। यद्यपि यसलाई तपाईहरूले भौतिक सजावटकै मूल्य नगन्नुहोला, मुख्य कुरो त राज्यप्रति जुन भाव हुनुपर्दछ त्यो भाव प्रधान छ। तर जुन प्रकारले राज्यलाई सजाइन्छ, केवल सजाउनु मात्र होइन, नित्य पूजा अर्चनाहरू हुन्छन्, त्यो सुन्दर साथको राज्यप्रतिको भावलाई व्यक्त गर्छ। सुन्दर साथ भनेका ती हुन् जसले सद्गुरु धनी श्री देवचन्द्रजी महाराजको मार्गदर्शनमा उहाँले बताउनु भएको सिद्धान्त, जसलाई महामती श्री प्राणनाथजीले चारै दिशामा फैलाउनु भयो, त्यसको पालना गरेर हामी सद्गुरुले नै हिँडेको मार्गमा हिँडिरहेका छौँ, त्यो प्रकारको परिचय दिन्छन्। त्यस्ता व्यक्तिहरूलाई हामी सुन्दर साथ भन्दछौँ। जसको साथ सुन्दर होस्, जसको भाव सुन्दर होस्, अनि सद्गुरुको मार्गदर्शन, सद्गुरुले जुन मार्गमा हिँडेर देखाउनु भयो त्यही मार्गलाई फलो गर्ने, अनुसरण गर्ने कार्य गर्दछन् ती सुन्दर साथ हुन्। महामती श्री प्राणनाथजीले जब सम्प्रदाय सिद्धान्त बताउनुभयो, त्यसमा उहाँले पनि स्पष्टता गर्नुभएको छ। धनी श्री देवचन्द्रजी निजानन्द जिन प्रकट करी सम्प्रदाय एह, तिनथे हम यह लखी है हम द्वार पावे अब तेह।
सद्गुरु श्री देवचन्द्रजी महाराजले हामीलाई मार्गदर्शन दिनुभयो। उहाँले धेरै ठुलो साधना गर्नुभयो। उहाँको साधनामा उहाँको सेवाको भावलाई हामीले हेर्नु पर्दछ। उहाँको कस्तो प्रकारको निष्ठापूर्वकको सेवा थियो। जब उहाँ भोग लगाउनका लागि जल भर्नका लागि जानुहुन्थ्यो, जल भर्दाखेरि कसैको छाया नपरोस् त्यस्तो प्रकारको पवित्र भाव थियो। अनि राज्यको सेवा उहाँ आफै गर्नुहुन्थ्यो। श्री 5 नौतनपुरी धामको स्थापना गरेपछि पनि उहाँ श्री राज्यको सेवा आफै गर्नुहुन्थ्यो। त्यतिखेर उहाँलाई सिंहासनमा श्री राज्य अनि श्यामाजी विराजमान हुनुभएको प्रत्यक्ष दर्शन हुने गर्दथ्यो। यसरी प्रत्यक्ष अनुभव गरेर उहाँले आफ्नो भाव पनि व्यक्त गर्नुहुन्थ्यो र अनुभव पनि गर्नुहुन्थ्यो। यो श्रीकृष्ण प्रणामी धर्मको सेवा पूजा हो। पूजा त हामीहरू धेरै गर्दछौँ पनि, जान्दछौँ पनि। जब हामी यो विचार गर्दछौँ हामीले पूजाका विधिहरूको पालन गर्यौँ, तर त्यतिखेर पूर्ण ब्रह्म परमात्माको अक्षरातीत धामधनीको प्रत्यक्ष उपस्थितिको अनुभव गरेनौँ भने त्यो हाम्रो उपचार पूजा कहलाउँछ। जब हामी अक्षरातीत धामधनीको प्रत्यक्ष उपस्थितिको अनुभव गर्दछौँ, हाम्रो त्यस्तो प्रकारको भाव प्रकट हुन्छ, त्यतिखेर त्यो पूजा यो सेवा पूजा कहलाउँछ। हेर्नुहोस्, श्रीकृष्ण प्रणामी धर्ममा सेवा पूजा भनेर हामी भन्ने गर्दछौँ, मात्र पूजा भन्दैनौँ। किनभने हामी अक्षरातीत धामधनीको प्रत्यक्ष उपस्थिति मानेर पूजा गर्दछौँ। यसमा पनि दुई प्रकारको भाव हुन्छ। एउटा भाव हो हामी धामधनी श्री राज्यको चरणमा उपस्थित भएर उहाँप्रति आफ्नो भावना व्यक्त गर्नु, यो मानसी पूजा। यो पूजाको, चितवनीको, ध्यानको, चिन्तनको उत्कृष्ट स्तर हो। तर त्यो स्तर प्राप्त गर्नका लागि हामीले आफ्नो व्यवहारमा पनि पहिला उपस्थितिको अनुभव गर्नुपर्दछ। त्यसको लागि हामीले अक्षरातीत धामधनीलाई आवाहन गर्दछौँ। हिन्दू धर्ममा।